So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है। पछाडि हाम्रो पार्किङबाट भइरहेको छ, म चाहिँ गाडीमा छु साथीभाइहरू। अनि च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यो च्यानल माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अलिकति सन्चो भइरहेको छैन, त्यही भएर मैले भ्लगहरू मात्रै ल्याउनु पाएको छुइनँ है। त्यस्तै छ साथीभाइहरू है। रात परिसक्यो साथीभाइहरू, अहिले चाहिँ यहाँ 6 बजी होइन, लगभग 6:05 भयो होला। हेर्नु त लु, उज्यालै छ है। कति छ त्यस्तै, कोही बेला त 6:30 बजीतिर मात्र झ्याप्प अँध्यारो हुन्छ क्या साथीभाइहरू यहाँनिर चाहिँ। अनि गाइजहरू है, धेरैजनाले माया सपोर्ट देखाइदिइराख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। एक दुईजना कमेन्टहरू देख्दै थिएँ है। अनि त्यस्तो अलिकति सन्चो छैन क्या साथीभाइहरू, त्यही भएर है। ल साथीभाइहरू है त। अनि साथीभाइहरू है, हाम्रो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है, गार्डन भन्नुभएको होला सायद है, गार्डनको काम भन्नुभएको होला, गार्डनको काम ओभर टाइम हुन्छ कि हुँदैन भन्नुभएको होला है। अब यो गार्डनको काममा चाहिँ भनेको साथीभाइहरू है, एकदम नर्मल कामहरू जस्तै हो क्या यो गार्डनको काममा भनेको। त्यति साह्रो केही मिसिन हुन्छ, मिसिनले गर्ने हो सबै कुरो भनेको साथीभाइहरू। धेरैजनाले गरिरहेको हुन्छ, हामी काममा जाँदाखेरि देखिरहेको हुन्छु है। गार्डनहरू भयो, अनि ठुल्ठुलो पार्क एरियाहरू भयो, जुन यो राउन्डिङ बोर्डहरू हुन्छ नि, यो मोरिससको जुन राउन्डिङ बोर्डहरू हुन्छ नि साथीभाइहरू, राउन्डिङ बोर्डहरूको त्यो ठुल्ठुलो एरियाहरू छ नि त यहाँनिर, त्यस्तोतिर गरिरहेको हुन्छ। अब त्यस्तोमा ओभर टाइम चाहिँ भनेको हामीले भन्न सकिँदैन, कम्पनी अनुसारले हुने हो। कम्पनीले दिन्छ दिँदैन त्यो कम्पनीको ठाउँमा छ है। अब कम्पनीले दियो भन्दा ठिकै हो, पैसा पे गरिहाल्छ है। अब कम्पनीले दिएन भने चाहिँ भनेको अलिकति गाह्रै हुन्छ हामीलाई, अझ खानु आफ्नै पऱ्यो भने चाहिँ। एउटा कुरो विचार गर्नु होला साथीभाइहरू है, तपाईँहरूले खानु बस्नु चाहिँ फ्री भनेर भनेकोमा चाहिँ आउनु होला है। खानु बस्नु चाहिँ फ्री हुनुपर्छ है। खान दिएन, बस्न मात्रै दिएको छ भने पनि तपाईँहरूलाई एकदमै धेरै पैसा खर्च हुन्छ है। सिङ्गल खाँदाखेरि तपाईँको 4देखि 5 हजार माैरिसन लाग्छ महिनाको होइन। अनि त्यसमा एकदमै धेरै खर्च हुन्छ, ओभर टाइम हुन्छ हुँदैन त्यो फिक्स हुँदैन है। हामीलाई पनि ओभर टाइम त हुन्छ अलिअलि भनेर पठाएको, ओभर टाइमै भएन पहिला ठाउँमा होइन। त्यस्तै हो साथीभाइहरू, अलिकति विचार गर्नु होला। अनि अर्को कुरो भनेको है, वर्क पर्मिट आइसक्यो, ओरिएन्टेसन क्लासको लागि बोलाएको छ यताउति भन्नुहुँदो रहेछ। अब यस्तो हुन्छ ब्रदर, ओरिएन्टेसनलाई चाहिँ है हामीलाई पनि भनेको थियो ओरिएन्टेसनको क्लासको लागि। अब हामी झापाको मान्छे काठमाडौँ जानुपर्ने ओरिएन्टेसन क्लास लिनको लागि होइन। अब काठमाडौँ अब हामीलाई जान आउनलाई नै 5000 खर्च लाग्छ। त्यसमा रुम भाडा बस्नु, रुम बस्नु पऱ्यो, खानु पऱ्यो होइन। अब गएपछि यसो डुलिन्छ ओरिन्छ, के के किनिएला होइन, 10-15 हजार रुपियाँ खर्च हुने पऱ्यो होइन। हाम्रो ग्रुपै, हामी ग्रुप सबै होइन झापाकै साथीभाइहरू होइन। अनि हामीले चाहिँ के सल्लाह गऱ्यौँ भने है, मेन पावरसँग अनि कुरा गरेको, लु ओरिएन्टेसन क्लास चाहिँ हामी नजाने भन्ने कुरो गर्दाखेरि जानुपर्छ भन्ने कुरो गरौँ होइन। लु हजार हजार रुपियाँ ओरिएन्टेसन क्लासको पे गरेर म मिलाइदिन्छु यताउति भन्ने कुरो गरौँ क्या है। ठिकै छ नि त, अब 1000 रुपियाँ मलाई दिउँला त भनेर 1000 रुपियाँमा हामीले एक एक हजार रुपियाँ पैसा दिएको ओरिएन्टेसन क्लासको लागि चाहिँ है। अब यदि तपाईँहरू काठमाडौँ नजिक पर्छ, कहाँ कहाँ बोलाएको छ ओरिएन्टेसन क्लासको लागि, काठमाडौँ यताउति नजिकै बोलाएको छ भने चाहिँ जान सक्नुहुन्छ है। अब हामीलाई चाहिँ भनेको त्यो जान आउनलाई नै खर्च अब त्यो ज्यादा जाने पऱ्यो क्या साथीहरू, बरु 1000 रुपियाँ दिउँ न त भनेर होइन हामीले दिएको हो ओरिएन्टेसन क्लासको चाहिँ भनेको है। तपाईँहरूको चाहिँ नजिकै हुनुहुन्छ भने चाहिँ जानु होला। अब ओरिएन्टेसन क्लासमा के सोध्छ कस्तो सोध्छ त्यो पनि थाहा छैन मलाई त, म फर्स्ट टाइम हो साथीभाइहरू होइन। अब अरूलाई चाहिँ थाहा छ, अरू दाइहरूलाई चाहिँ होइन, मेरो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर हो साथीभाइहरू। तपाईँहरूलाई के सोध्छ कस्तो सोध्छ केही थाहा छैन है ओरिएन्टेसन क्लासमा चाहिँ भनेको। अनि वर्क पर्मिटको विषयमा चाहिँ साथीभाइहरू है, वर्क पर्मिट चेक गर्नु होला, वर्क पर्मिट डुप्लिकेट हो कि होइन, सक्कली हो कि नक्कली हो होइन। अब अहिलेको वर्क पर्मिटमा प्रायः क्युआर आउँछ क्या है, मुनि क्युआर हुन्छ। क्युआरमा तपाईँले स्क्यान गर्दा होइन, गुगलबाट जेबाट पनि स्क्यानिङ गर्दाखेरि तपाईँले है तपाईँ सबै पाउनुहुन्छ कम्पनीको बारेमा, तपाईँले बस्नेदेखि लिएर सबै थोक त्यही हुन्छ क्या, क्युआरमै हुन्छ क्या साथीभाइहरू वर्क पर्मिटको मुनि होइन। अनि अर्को कुरो भनेको पहिलाको क्युआरमा चाहिँ भनेको तपाईँहरूको होइन, हुन्थेन, हाम्रो क्युआरमा छैन क्या साथीभाइहरू, हाम्रो पर्मिटमा त्यो क्युआर सिक्युआर केही पनि छैन है। अब अहिलेको नयाँ सिस्टममा चाहिँ भनेको क्युआर सिस्टम आएको छ है। त्यो पनि फेरि भनेको ओरिजिनल र डुप्लिकेट हुँदो रहेछ क्या साथीभाइहरू। यहाँ डुप्लिकेट बोकेर आउने मान्छे पनि छ यहाँनिर होइन, डुप्लिकेट लिएर आउने मान्छे पनि छ, मेन पावरले डुप्लिकेट थमाइदिएर होइन लिएर आउने मान्छे पनि छ साथीभाइहरू है। अलिकति विचार गर्नु होला है त। अनि अर्को कुरो भनेको साथीभाइहरू, हाम्रो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है, म इङ्ग्लिसमा लेख्नु भएको रहेछ होइन, तपाईँको काम के हो होइन, अब what is your job यताउति भनेर होइन। अब पहिला पनि म अरू ठाउँ धेरै कन्ट्रीहरू घुमिसकेको गएको होइन, मलाई इन्फर्मेसन चाहियो सेक्युरिटी गार्डमा यताउति भन्नुभएको रहेछ है।
अब यो सेक्युरिटी गार्डमा चाहिँ भनेको है 12 घन्टा ड्युटी होइन, त्यही हो। अब कम्पनीले तोकेको सेलेरी हुन्छ, तपाईँहरूलाई के कति भनेको छ, 20,000, 22,000 होइन, 23,000। ओभर टाइम अब हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। यहाँ सेक्युरिटीमा अलिकति कम मात्रामा मान्छे आइरहेको हुन्छ क्या यहाँनिर मोरिससमा है, किनकि त्यति साह्रो फाइदा देखिरहेको छैन सेक्युरिटी गार्डमा है। कसै कसैको चाहिँ साहुहरू, बसहरू, कम्पनीहरू राम्रो परेर अलिकति राम्रो पैसा दिइरहेको हुन्छ है, नत्र भने त्यति साह्रो पैसा दिएको छैन क्या सेक्युरिटी गार्डमा चाहिँ साथीभाइहरू है। अब तपाईँलाई आउनु मन लाग्छ भने होइन, राम्रोसँग बुझेर आउन सक्नुहुन्छ सेक्युरिटी गार्डमा। अब धेरैजना मान्छे चाहिँ मैले देखेको छु, प्रायः जसो आउने भनेको यहाँनिर कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सनमा हो, अनि होटल लाइनमा, अनि अहिले घरको लाइनमा घरको कामहरू पनि आइरहेको छ होइन। अनि अर्को हुन्छ नि, छ क्या त्यो साथीहरू, बारहरू, वेटरहरू होइन, किचनतिर, होटलको त्यो डिस्कोतिर, यताउति होइन, क्यासिनोतिर मान्छेहरू धेरै ल्याइरहेको छ। तर अब कसको कमाइ कति भन्ने कुरो चाहिँ अब होइन, काम गरेपछि मात्रै थाहा हुन्छ क्या। सेलेरी त उहाँबाट तोकेको हुन्छ, यहाँको गभर्मेन्टले तोकेकै जति सेलेरी दिन्छ, तर त्योभन्दा माथि आउँछ कि होइन, अनि तल आउँछ, त्यो चाहिँ भनेको यहीँ आएर थाहा हुन्छ। अनि अर्को कुरो तपाईँहरूलाई गभर्मेन्टबाट दिने अलाउन्स पनि आउँछ, 3000 भनेर जोडिराखेको होला साथीभाइहरू नेपालमा है। धेरैजनाले भन्दै हुनुहुन्थ्यो मलाई, त्यसको चाहिँ आश नगर्नु, घट्दै गएको छ के त, तपाईँहरू आइपुग्दाखेरि यहाँ पाउनु पनि सक्नुहुन्छ, नपाउनु पनि सक्नुहुन्छ, त्यसको चाहिँ आश नगर्नु होला साथीभाइहरू है त। त्यस्तो छ, अलाउन्सको आश नगर्नु होला है। अनि इन्टरभ्यू दिइसकेको बिसिजी कम्पनीमा है के कस्तो होला मजाले बुझ्न पाएन भन्नुभएको रहेछ है। अब इन्टरभ्यूमा त्यति साह्रो मजाले बुझाउँदैन पनि होइन, के छ कस्तो छ, कसै कसैले मात्रै बुझाउँछ होइन भने बुझाउँदैन क्या साथीभाइ इन्टरभ्यूको है। बिसिजी कम्पनी भनेको चाहिँ एउटा बिल्डिङ कन्स्ट्रक्सनदेखि लिएर होइन, अब हुन्छ नि बिल्डिङ कन्स्ट्रक्सन भनेर चिनिन्छ होइन, यो ठुलै कम्पनी हो यो बिसिजी भनेको चाहिँ। अब धेरैजना नेपालीहरू छ क्या यहाँनिर चाहिँ। अब कमाउने भनेको चाहिँ अब धेरैले राम्रै कमाइरहेको छ, कतिले अब ठिक ठिकै कमाइरहेको होला, धेरैले राम्रो कमाइरहेको छ यसमा चाहिँ होइन। अब ओभर टाइम काम त मजाले नै हुन्छ, ओभर टाइम चलिराखेकै हुन्छ बिसिजीमा। सिजनमा त झन् काम मजाले चलेको बेलामा त साथीभाइहरू है धेरै राम्रो पैसा थाप्ने पनि छ। बिसिजी भयो, अनि गामाहरू भयो, अनि अर्को एउटा पनि छ, अर्को एउटा खोइ कुन चाहिँ छ क्या, कन्स्ट्रक्सन लाइनमा साथीभाइहरू। यो कम्पनीहरूमा चाहिँ एकदमै राम्रो पैसाहरू दिइराखेको हुन्छ है। अस्ति एकचोटि चाहिँ अलिकति भनौँ न, यो वर्क पर्मिट रिन्यू नगरिदिएर चाहिँ बिसिजी कम्पनीमा आन्दोलन चलेको थियो है, नेपाल दाजुभाइहरूले गरेको थियो। अब अहिले चाहिँ भनेको ठिक भइसक्यो होला साथीभाइहरू है। त्यही भएर अब मान्छेहरू आउने काम क्रम गरिराखेको छ है। तपाईँहरूलाई लागत धेर भनेको होला यो बिसिजी, गामाहरू अनि ठुल्ठुलो सुपर मार्केटहरू होइन, त्यो हुन्छ नि अब विनर्स यताउति होइन, इन्टरमार्टहरू मार्केटहरूतिर आउँदैन, लगानी चाहिँ अलिक धेरै लिँदो रहेछ क्या। अब यिनीहरूमा पैसा राम्रो कमिन्छ भनेर क्या साथीभाइहरू, त्यो चाहिँ तपाईँहरूले विचार गर्नु होला, लगानी है अलिकति कमै तिर्नु होला है त साथीभाइहरू, त्यही हो है। अनि वर्क पर्मिट चाहिँ भनेको तपाईँहरूले मैले अघि भनिहालेँ डुप्लिकेट र ओरिजिनल भनेर है। वर्क पर्मिट आउने समय चाहिँ भनेको धेरैजनाले सोधिराख्नु भएको थियो मलाई वाट्सएपमा पनि है। वर्क पर्मिट चाहिँ भनेको तपाईँको 3 देखि 4 महिना है, 3 देखि 4 महिनाभित्रमा आयो भने आयो, आएन भने अब कसैले त 10 महिना पनि आएको छ साथीभाइहरू, 15 महिनामा वर्क पर्मिट झरेर आउने मान्छे पनि छ। तर माैरिससको लागि 15 महिना होइन 10 महिना चाहिँ कुर्नु मलाई अलिकति ठिक लाग्दैन साथीभाइहरू, तपाईँहरू आफै बुझ्नु होला है। त्यत्रो समय नकुर्नु होला, लु धेरै कुऱ्यो भने तपाईँले 6 महिनासम्म कुर्न सक्नुहुन्छ है। वर्क पर्मिट आउने समय हाम्रो चाहिँ 4 महिनाभित्रमा सबै कुरो भइसकेर यहाँ आएको हो। अब वर्क पर्मिट भनेको साथीभाइहरू कसैको ढिला आउँछ, कसैको छिटो आउँछ, कसैको आउँदै आउँदैन क्या, पर्खिरहेको छ। अनि बरु होइन 5 महिनादेखि उकालो 6 महिना कटाउ भने तपाईँहरूले निकालेर अरू देशतिर पेस्न पनि सक्नुहुन्छ है त। ल।